But that's alright.
Hello guys, welcome back to my channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ के छ तपाईँहरूको खबर साथीहरू? मेरो चाहिँ एकदम फिट एन्ड फाइन छ। हल्का हल्का बिरामी भएको थिएँ म, अहिले चाहिँ अलिक सन्चो भइसकेको छु। अनि त्यही हो कुरा चाहिँ। अनि साथीहरू, म अहिले अर्को नेक्स्ट रियाक्ट भिडियो पनि ल्याएर आइसकेको छु खास कुरामा होइन। अनि आज चाहिँ कसको रियाक्ट भिडियो ल्याएको छु भन्दाखेरि हाम्रो यब्बीको। मैले पहिला अर्को पनि रियाक्ट गरिसकेको थिएँ, अनि अर्को पनि यब्बीको गीत, म्युजिक भिडियो चाहिँ होइन, गीत मात्रैमा रियाक्ट गर्दैछु। गीतको नाम चाहिँ आजभोलि भन्ने छ। Let's see कस्तो छ त, गीत चाहिँ सुन्नुपर्ने हुन्छ ढिला नगरी।
तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन?
यो शब्दले मलाई तिमी आज भोलि किन बोल्दिनौ भन्ने गीतको याद आयो।
तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन?
होला मै गल्ती, खाली होला मेरो खल्ती, छैन होला तिम्रो लागि पर्फेक्ट, तर म आफ्नो चरणमा चर्चित। कहिले काहीँ गर्नु मन लाग्छ मस्ती, त्यसैले झ्यापमा जे जे भयो अस्ति बिर्सिदियो हाम्रो भोलि र पर्सि।
झ्यापमै बिग्रिने हो नि त कुरा भनेको साथीहरू होइन। त्यो झ्यापको तालमा के के बोलिन्छ होइन, केही थाहा नै हुँदैन, अनि त्यो मतलब पनि हुँदैन त्यो टाइममा चाहिँ। अनि त्यतिखेरै हो क्या कुरा बिग्रिने भनेको चाहिँ।
प्रेन्दा राम्रो होस् भोलि र पर्सि, प्रेन्दा राम्रो होस् भोलि। कोही साथी छ मेरो बाहिर, कोही साथी भित्र, कोही साथी यहीँ छ, कोही साथी दुःखमा साथ दिन्छ, कोही भन्छ मात्र बधाई छ। नसोचे कुराहरू पाइछस्, आज रक्सी खानुपर्छ आइज, त्यसपछि त्यही।
मेन कुरा बिग्रिँदै भनेको साथीको सङ्गतले हो नि त सबै कुरा होइन साथीहरू। साथीहरूले भनेपछि नाइ नस्ती भन्ने कुरो हुँदै हुँदैन, त्यही भएर बिग्रिने हो कुरा भनेको।
साथी बनिदिन्छ राइबल, तर तिमीले हात छोडेनौ, साथमा रह्यौ। बुझ्ने मान्छे किन बुझ पचाइरा बोल न।
ट्रु लभ जुन कुरामा, जुन मायामा चाहिँ ट्रु लभ मतलब जुन माया चाहिँ ट्रु हुन्छ नि, त्यो मायाले चाहिँ जुन जस्तै अवस्थामा पनि छुटेर जाने टाइपको कुरा चाहिँ हुँदैन है। तर होइन, कति गल्तीहरू पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, कति कुराहरू पनि होइन, अब के भन्नु त्यसलाई, अलिक नदेखेको जस्तो टाइपको गर्नुपर्ने हुन्छ नि त।
मनमा के छ तिम्रो खोल न, एक दुई दिन बिच्केर केही हुन्न, भविष्य बारे बरु हामी सोचौँ न खोजौँ न।
भविष्य लामो छ, त्यो एकछिनको रिसले पनि त आफ्नो जिन्दगी बर्बाद गर्नुपर्ने होइन, बर्बाद गर्नु पर्ने कुरा त होइन नि त। त्यही भएर त्यो एकछिनको रिसले जिन्दगीलाई नै चाहिँ डामाडोल बनाउनु चाहिँ हुँदैन है।
माया बाटो मलाई लास गाह्रो भयो, बाटो अप्ठ्यारो छ, उज्यालो गर्दैन लास्टले अँध्यारो।
एकछिनको त्यो रिस हुन्छ है, अनि त्यो एकछिनमा त्यो झ्यापमा भनेको कुराहरू शब्दहरूले गर्दा रिलेसनमा नराम्रो टाइपको कुराहरू आइपुग्छ नि त। अनि भोलि पर्सि त्यो जुन त्यो होइन त्यो उहरूले छोड्छ, अनि त्यतिखेर रियलाइज चाहिँ हुन्छ जे होस्।
गाह्रो छ के सके गलत म छुट्याउन सक्दैन, हिँड्न छोडिदिइसके पारामा, गर्न छोडिदिइसके कारोबार, डुब्न चाहे तिम्रो मायामा, तिमीसँग पुग्न अघि काँडे तार, भन न के ल्याइदिउँ कोसेली, गाउँबाट फर्केर म आउँदा, तिम्रो त्यो जवानी कौ बेबी।
फकाए फकायो केटीलाई जे होस् केटोले फकायो अरे क्या।
म मात्र एकलौती ताबेदार।
तिम्रो मायाले बिझ्यो मलाई राति सिरानी बिझ्यो, तिम्रो मायाले बिझ्यो मलाई राति सिरानी बिझ्यो।
तिम्रो मायाले बिज्यौ मलाई राति सिरानी बिज्यौ, कमुलो मुटुलाई तोड्ने कसरी तिमीले जानेकी छेउ, फर्केर आउन सक्थ्यौ नि आफै, कसले तिमीलाई बानेको थियो, सम्झेर रुन्छ होला कहिले काहीँ, त्यहीबाट त पानी पर्यो।
तिमी आज भोलि किन
जति नै त्यो है रिस मतलब जति नै जे भएर त्यो छुटेको माया होस् न होइन, त्यो सम्झनामा मतलब सम्झिँदा गर्दा चाहिँ आँसु चाहिँ आउने क्या साथीहरू।
बोल्दैन, किन माया लाउँदैन? तिमी आज भोलि किन बोल्दैन, किन माया लाउँदैन?
भोलि किन बोलेन, किन माया लागेन तिमी आज भोलि किन बोलेन, किन माया लागेन। तिम्रो मायाले बिझ्यो मलाई राति सिरानी बिझ्यो, तिम्रो मायाले बिझ्यो मलाई राति सिरानी बिझ्यो।
शब्दहरू चाहिँ एकदम राम्रो लागिरहेछ तर मलाई एकदम प्रष्ट टाइपले क्या, अब बुझ्ने तरिकाको। गीत चाहिँ यति नै रहेछ साथीहरू। अनि मलाई प्रायः क्या यब्बीको त्यो शब्दहरू चाहिँ प्रायः मलाई दुईवटा गीतमा मैले रियाक्ट गरिसकेँ, एकदम राम्रो लागिरहेछ क्या, शब्दहरू मन परिरहेछ। अनि एकदम प्रष्ट मतलब तरिकाले क्या, अब एकदम बुझ्ने तरिकाले त्यो शब्दहरू पनि भनेको है। अनि मलाई एकदम राम्रो लाग्यो यो गीत पनि, दामी लाग्यो, चिलमा आनन्दले डाँडातिर गएर सुन्ने टाइपको लाग्यो है, दामी लाग्यो यो गीत पनि मलाई। Let's see, अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि अर्को कुरा के हो भने मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक ए के भन्छ सब्सक्राइब लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि मैले गरेको रियाक्टहरू तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज कमेन्ट पनि गरिदिनु होला होइन। अनि कुन गीतमा गरे जस्तो हुन्थ्यो टाइपको तपाईँहरूलाई हुन्छ नि त होइन, त्यो भए पनि प्लिज कमेन्टमा भनिदिनु होला। अनि त्यही हो, मैले कति कुराहरू त्यो अब उ गर्नु सक्दिनँ क्या साथीहरू, भर्खर भर्खर म नयाँ नयाँ हो, तपाईँहरूलाई पनि थाहा नै छ। अनि मजाले त्यो कुरालाई बयान गर्नु चाहिँ सक्दिनँ अब होइन, जस कोसिस जारी छ। अनि र पनि तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ, त्यही हो मेरो लागि ठुलो कुरा। अनि म जे होस् अझै पनि त्यसलाई अझै मजाले सुधार्ने कोसिस गर्नेछु, राम्ररी त्यसको त्यो अब गीतहरूलाई म उ गर्ने कोसिस चाहिँ गर्नेछु। हेर्छु कस्तो हुन्छ, हेर्दै जानु होला। अनि त्यही हो कुरा चाहिँ, अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै हस् त, बाई बाई।